नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र मार्केट घट्दो क्रममा छ र आज पनि मार्केटमा गिरावट आयो। लगभग 26 अङ्कको मार्केट गिरावटसँगै मार्केट अहिले 2700को लेभलभन्दा तल आएर क्लोजिङ दिएको छ, अर्थात् 2796मा आएर क्लोजिङ दिएको छ। र यसरी मार्केट घटिरहँदाखेरि भोल्युमको लेभल पनि अहिले घटेको छ। हिजो लगभग तपाईँको 10 अर्बभन्दा माथिको कारोबार भएको थियो भने आज 7 अर्ब पनि अलिकति पुग्न नपुग भएको छ। भोल्युम पनि घटेको छ, मार्केटमा पनि गिरावट चाहिँ जारी छ। अब यसले विभिन्न अघिल्ला सपोर्ट लेभलहरू, विभिन्न सपोर्ट लेभलहरू यसले ब्रेकडाउन गर्दै आएको मार्केटले अब कहाँबाट सपोर्ट लिएला अथवा अबको स्ट्रङली सपोर्ट एरिया कहाँ छ, कहाँबाट चाहिँ मार्केटले सपोर्ट लिएला, यसको बारेमा हामी चर्चा गर्नेछौँ। तपाईहरु भिडियो अन्तिमसम्म रहनुहोला, हेर्नुहोला र तपाईहरुको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, त्यसको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र म तपाईहरुलाई सुरुमै के एउटा डिस्क्लेमर दिन चाहन्छु भने यो भिडियो एउटा एजुकेसन पर्पोजले बनाएको भिडियो हो, ट्युटोरियल भिडियो हो। तपाईहरुले यसलाई चाहिँ यो भिडियोको आधारमा बाइङ र सेलिङ डिसिजन नगर्नुहोला। यो बाइङ र सेलिङको लागि रेकमेन्ड गरिएको भिडियो होइन यो है। तपाईहरुलाई एउटा टेक्निकल रूपमा कस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने आधारमा एउटा रेफरेन्सको रूपमा तपाईहरुले यो भिडियोलाई बुझ्नुहोला। अब आज ओभरअलमा मार्केटको अवस्था हेरौँ। मार्केट अहिले 2796मा छ, माइनस 26 अङ्कको गिरावटसँगै मार्केटमा अहिले लगभग 6.9 बिलियन्सको भोल्युम आएको छ। लगभग 10 अर्ब पुग्न पुग्न लागेको छ, सरी 7 अर्ब पुग्न पुग्न लागेको छ होइन। भोल्युम हिजोको भन्दा हिजो 10 अर्बभन्दा माथिको थियो, आज 7 अर्ब पनि पुगेको छैन भनेपछि भोल्युम चाहिँ ड्राई छ। ड्राई भोल्युममा मार्केट चाहिँ घटिराखेको अवस्था देखिन्छ। र आज धेरै कारोबार हुने स्टकहरूमा एनआरआइसी सबैभन्दा धेरै टर्नओभर आयो। एचआरएल, एलबिबिएल, शिवम र बिपिसिएलमा चाहिँ सबैभन्दा धेरै कारोबार देखिन्थ्यो। र सेक्टरमा हेर्नुहुन्छ भने आज कुन कुन सेक्टरमा के के भयो हेरौँ। लगभग सबै सेक्टरहरू घटे पनि आज होटल टुरिज्म सेक्टरले चाहिँ हरियाली छाएको थियो। होटल टुरिज्म सेक्टरले नेप्सेलाई केही धान्ने प्रयास चाहिँ गरिराखेको थियो। र अहिले सबैभन्दा धेरै घट्ने सेक्टरमा हेर्नुहुन्छ भने एउटा फाइनेन्स घट्यो 1.5%ले, हाइड्रो पनि घट्यो 1%भन्दा माथि, लाइफ इन्सुरेन्स अनि म्यानुफ्याक्चरिङ अनि माइक्रो फाइनेन्समा पनि लगभग गिरावट देखिन्थ्यो। र धेरै घट्न नमानेको भनेको ब्याङ्किङ इन्डेक्स चाहिँ खासै घट्न चाहिँ मानेको छैन, डेभलपमेन्ट ब्याङ्क पनि त्यति धेरै घट्न मानेको छैन है। अब हामी ओभरअलमा नेप्सेको कुराहरू गरौँ अनि त्यस पछाडि सेक्टर र तपाईँहरूको पर्टिकुलर स्टक जुन तपाईँहरूले हिजो कमेन्ट्स गर्नुभएको छ त्यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अहिले डाउन ट्रेन्डमा रहेको मार्केट हेर्नुहुन्छ भने अहिले लगभग यो 20 दिनको यामे भन्दा चाहिँ तल आइसकेको छ। अब 20 र 50 दिनको भन्दा चाहिँ 200 दिनको भन्दा चाहिँ माथि छ, तर 20 दिनभन्दा चाहिँ निकै तल आइसकेको छ मार्केट। भनेपछि मुभिङ एभरेजले सर्ट टाइम फ्रेममा त्यस्तो मोमेन्टम छैन है अहिले भन्ने अर्थमा यसमा बुझिन्छ। बोलिन्जर ब्यान्डबाट नि हेर्नुहुन्छ भने तपाईँले अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा मिडल ब्यान्डभन्दा तल आएको लगभग अब अलिकति डाउनवार्डमै छ भन्ने अर्थमा हामीले यसले बुझ्न सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग 2796मा छ। अब हाम्रो सपोर्ट एरिया लगभग तपाईँको यो सपोर्ट एरियाको रेन्जमा है लगभग 2790देखि 2800को रेन्ज, यो रेन्ज एउटा सपोर्ट एरिया नै हो। यो एरियाबाट केही न केही मार्केटले एउटा खालको रिजेक्सन चाहिँ भोलिको दिनमा दिन सक्ने सम्भावना हुनसक्छ। तर भोलि नै एउटा रिजेक्सन दिँदैमा हामी तत्कालै बाई इन्ट्रीको लागि भन्दा पनि अब यो 2700 भन्दा तलै रहँदा मार्केट है, 2800लाई ब्रेकडाउन गरेर 2700को आसपासमा रहँदा मार्केट तपाईँहरूले अलिअलि बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किनभने मार्केट जहिले पनि घटेको घटै चाहिँ घट्दैन हैन। अब आरएसआईबाट पनि हेर्नुहुन्छ भने लगभग आरएसआई 44मा आइसकेको छ, 44मा आइसकेको छ। आरएसआई पनि पहिला हेर्नुहुन्छ भने पनि अब लगभग 40 त्योभन्दा तल्लो रेन्जबाट चाहिँ आरएसआईले मुभ दिएको थियो, त्यो अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अब हामी सधैँजसो हाम्रो एनालाइसिस जुन मैले हिजो अस्ति तपाईँहरूलाई ड्रइङ गरेर बनाएको थिएँ त्यसको बारेमा जानकारी दिन्छु। त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। बेलुका 8 बजे भोलिबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ हैन, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, क्लास जोइन गर्नुहोस्, टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्नुहोस् र तपाईँहरू पनि ग्रुपमा पनि रहन सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँहरूले यो वाट्सएप नम्बरमा म्यासेज गरेर कल गरेर डिटेल जानकारी चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है। अब हाम्रो यो हिजोको दिनमा मैले बनाएको यो एनालाइसिस थियो हैन। अलमोस्ट यो जोनसम्म चाहिँ यो मैले तपाईहरुलाई यो एरिया बनाएको थिएँ। यो एरिया भनेको 2800बाट 2780-90को जोनबाट चाहिँ 2800को जोनसम्म चाहिँ हामीले के बनाएका थियौँ, एउटा सपोर्ट खिचेका थियौँ हैन। लगभग 2780देखि 2800सम्मको जोनलाई चाहिँ हामी एउटा सपोर्ट जोनको रूपमा हेर्न सक्छौँ भनेको थिएँ। लगभग त्यही रेन्जमा चाहिँ ठ्याक्कै आएको छ। अब भोलि यो रेन्जबाट केही न केही मार्केटले एउटा पुल ब्याक चाहिँ दिन सक्छ, सामान्य पुल ब्याक दिन सक्छ, तर त्यो नै बाई कन्फर्म चाहिँ नहुन सक्छ। तर मार्केटले यो जोनमा चाहिँ केही न केही पुल ब्याक दिएर भोलि अथवा पर्सि चाहिँ एउटा हरियो क्यान्डल चाहिँ यहाँनिर चाहिँ बन्न सक्ने सम्भावना चाहिँ रहन्छ मार्केटमा है, त्यो चाहिँ हुन सक्छ। अब कस्तो अवस्थामा बाई गर्ने त भन्दाखेरि जबसम्म हामी अलिकति कन्फिडेन्सका लागि बाई गर्ने हो भने यहाँबाट एउटा पुल ब्याक दिइसके पछाडि फेरि एउटा हायर लो बनाउँछ, अनि हायर लो बनाएर माथितिर लाग्यो भने चाहिँ बल्ल यो पोजिसनमा चाहिँ हामीले एकदमै राइट टाइम टु इन्ट्री भनिन्छ, हाम्रो इन्ट्री गर्ने राइट टाइम चाहिँ त्यो हुनसक्छ। त्यस कारणले तपाईँहरू थोरै पनि धैर्यता लिनुहुन्छ भने अझ थोरै केही धैर्यता लिनुहोला नयाँ स्टक बाईको लागि। फेरि तपाईँहरूले यो बेलामा मैले भनिहालेँ लाभांश खाने हिसाबले, डिभिडेन्ड खाने हिसाबले अथवा माथि हाई प्राइसमा किनेको स्टक छ एभरेज गर्न चाहनुहुन्छ भने तपाईँहरूले स्टकलाई एनालाइसिस गरेर एभरेज गर्न सक्नुहुन्छ। यो त नेप्सेको कुरा भयो, ओभरअल नेप्से इन्डेक्सको कुरा भयो। अब कुनै पर्टिकुलर स्क्रिप्टमा फरक खालको नेचर पनि हुनसक्छ, नेप्से जस्तो भयो स्टक पनि त्यस्तै हुन्छ भन्ने छैन, ओभरअल स्टक हुन्छ तर कतिपय स्टकहरूमा चाहिँ फरक खालको नेचर हुनसक्छ। त्यस कारणले त्यो स्टकलाई पनि तपाईँहरूले एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। हामी अहिलेलाई चाहिँ नेप्सेको बारेमा हेरिराखेका छौँ। त्यस कारणले यो जोन चाहिँ एकदमै राम्रो सपोर्ट जोन चाहिँ हुनसक्छ है। 2780, 80-90बाट चाहिँ यो 2800को जुन अहिले मार्केट चलिराखेको छ, आज क्लोजिङ दिएको छ, यो जोन चाहिँ अलमोस्ट मार्केट के भयो त भन्दाखेरि एउटा सपोर्ट एरियामा देखिन्छ है। अब चाहिँ बिस्तारै जति घटे पनि मार्केट सपोर्ट एरियामा रहनेछ है। अब यहाँबाट तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि अब यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले 2796को रेन्जमा, 2796को रेन्जमा छ हैन। अब मार्केट हेर्नुहुन्छ भने यसले 50%को रिटेस्ट गरिसकेको छ, 50%लाई पनि ब्रेकडाउन गरिसकेको देखिन्छ अहिले है। अब 50% रिटेस्ट गरिसकेको छ, त्यस कारणले गर्दा अलिकति मोमेन्टम डाउन गरिसकेको छ। अब यहाँबाट यो बिचबाट यो 2780बाट 2800 भन्दा 2800 यो दुईटा जोनबाट चाहिँ यदि मार्केटले पुल ब्याक नदिने हो भने मार्केटमा थप अर्को करेक्सन भनेको हामी 2740 अथवा 30-40को रेन्जलाई चाहिँ हामीले सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेलाई चाहिँ हाम्रो सपोर्ट भनेको स्ट्रङली सपोर्ट भनेको यही 2780देखि 2800को जोनलाई चाहिँ हामी एउटा रिजेक्सन पोइन्टको रूपमा चाहिँ यो पोइन्ट जुन मैले तपाईँहरूलाई हिजो पनि बताएको थिएँ यो एरिया चाहिँ हेर्नुपर्ने हुन्छ है। यो एरिया चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ तपाईँहरूलाई काम गर्न सक्छ। पक्कै पनि भोलि अथवा पर्सिमा यहाँबाट एउटा सपोर्ट अथवा रिजेक्सनको क्यान्डल, एउटा ग्रिन क्यान्डल चाहिँ अवश्य बन्न सक्छ है। यसलाई चाहिँ हेर्नु पर्यो। तर त्यही क्यान्डललाई एउटा क्यान्डललाई मात्रै सिङ्गल क्यान्डललाई हामीले बाई सिग्नल चाहिँ बुझ्नु भएन, किनभने पहिला पनि हामीलाई यस्तो क्यान्डलहरू प्रिभियसमा पनि बनाएको थियो हैन। त्यो कारणले गर्दाखेरि हामीले लगभग कन्फर्मेसन लिएर बाई गर्ने हो भने आवरली टाइम फ्रेममा तपाईँको अब डेलीमा तपाईँलाई अलिकति ढिलो हुन्छ भने पनि तपाईँहरूले आवरली टाइम फ्रेममा चाहिँ आफ्नो कन्फर्मेसन लिएर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है। र अर्को आज सेक्टरमा पोजिटिभ भएको एउटा होटल टुरिज्म सेक्टर, जस्तो ओभरअल नेप्से घट्दाखेरि आज होटल टुरिज्म सेक्टर लगभग 1% भन्दा माथि चाहिँ वृद्धि देखिन्थ्यो, त्यसलाई एकचोटि हेरौँ है त। अब होटलमा हेर्नुहुन्छ भने लगभग यो तल्लो रेन्जमा चाहिँ बटम लगाएर, यो तल्लो रेन्जमा बटम लगाएर लगभग 6900 6900को रेन्जमा बटम लगाएर त्यहाँबाट केही पुलब्याक दिन चाहिँ खोजेको छ होइन होटलले। ओभरअलमा होटल हेर्नुहुन्छ भने अरू सेक्टर मैले पहिलाको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, अरू सबै सेक्टर घटेको बेलामा होटल चाहिँ केही बढ्ने गर्छ होइन। यो होटल सेक्टरकै एउटा नेचर हो, सबै घटेर जाँदा होटल चाहिँ अलिकति बढ्ने खालको नेचर देखिन्छ होइन। अहिले हेर्नुहुन्छ भने 50 दिनको एमएलाई सपोर्ट लिएर माथि जान खोजेको छ। अब पहिलो रेजिस्टेन्स भनेको हाम्रो 7100 अथवा 20 दिनको एमएलाई चाहिँ हामीले पहिलो रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्छौँ। र त्यस पछाडि यो पीको लेभल पनि हो लगभग 7100 7100। त्यस कारणले यो जोनलाई चाहिँ पहिलो रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब होटल टुरिज्ममा पनि हेर्नुहुन्छ भने कतिपय होटलहरूमा आज लगभग दुईवटा होटलमा चाहिँ राम्रो सेन्टिमेन्ट देखिन्थ्यो। एउटा सिटी होटलमा, अब सिटी होटलको मूल्य समायोजन भएको हो हिजो मात्र त्यसको राइट सेयरको, अनि त्यस पछाडि अर्को टिआरएच चाहिँ एउटा अलिकति पोजिटिभ भएको थियो। अब आज होटललाई बढाउनुमा यो सिटी होटलले पनि मुख्य भूमिका खेलेको छ, किनभने यो लगभग 9.9 भनेको सर्किट लेभलमा कारोबार भएको थियो आज, होइन। यसको हिजो मात्रै मूल्य समायोजन भएको कारणले गर्दा त्यसले गर्दा पनि आज होटल टुरिज्म सेक्टरलाई केही माथि तान्न सफल भयो। चारवटा होटलमा सामान्य गिरावट देखिन्थ्यो, होइन। गिरावटमा पनि सामान्य, एकदमै सामान्य, लगभग तपाईँले हेर्नुहुन्छ भने 0 पोइन्ट त्यस्तै त्यस्तैले गिरावट चाहिँ देखिन्थ्यो है। र अरू सेक्टरमा हेर्नुहुन्छ भने सबै सेक्टरमा लगभग अलमोस्ट घटेको छ, तर ब्याङ्किङमा चाहिँ त्यति धेरै घट्न मानेको छैन है। ब्याङ्किङ चाहिँ सामान्य 13 अङ्कको मात्र ओभरअल इन्डेक्समा गिरावट देखिन्छ, अरूमा चाहिँ सामान्य सामान्य छ। अनि त्यस पछाडि धेरै घट्न नमानेको सेक्टर भनेको अर्को चाहिँ अदर सेक्टर पनि हो, जुन चाहिँ अलरेडी अल टाइम हाईलाई ब्रेक गरिसकेको छ यो अदर सेक्टर, होइन। अब अदर सेक्टरमा आज एउटा स्टक त केही पोजिटिभ यानि एनडब्लुसिएल केही भएको रहेछ। अरू गिरावट आउनेमा पनि तपाईँको हेर्नुहुन्छ भने सामान्य सामान्य गिरावट देखिन्छ, होइन। त्यस कारणले गर्दाखेरि यो सेक्टरमा पनि अलिकति राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब तपाईँहरूले गर्नुभएको म कमेन्टको रिप्लाई पनि गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने भिडियोको तल चाहिँ कमेन्ट गर्नुहोला है। ल, सुदीप आचार्यजीले good analysis sir, thank you so much भन्नुभएको छ। अर्जुनजीले एमइएचएल भन्नुभएको छ। एकचोटि एमइएचएललाई हेरौँ है त, एमइएचएल हेरौँ है त। अब एमइएचएलमा पनि एउटा राम्रो खालको पुलब्याक त दिएको थियो एमइएचएलले, होइन, यहाँबाट सपोर्ट लिएर। अब यो सपोर्ट एरियासम्म चाहिँ हामीले हेर्नै पर्यो, यसलाई वेटिङ गर्नै पर्यो। जस्तै अहिले कतिमा छ, 447मा छ। लगभग यो सपोर्ट भनेको लगभग 440 भन्दा तलतिर डाउनमा चाहिँ यदि ब्रेकडाउन दिन्छ भने एमइएचएलमा फर्दर तपाईँको स्टप लस थोरै लस छ भने स्टप लस गर्नु पर्यो। अब अझ अथवा स्टिल प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एमइएचएललाई है। अर्को साथीले लेख्नुभएको छ एनआरएम भन्नुभएको छ। एनआरएम पनि एकचोटि हेरौँ है त। एनआरएम, अब एनआरएममा हेर्नुहुन्छ भने 447मा छ एनआरएम। हिजो केही पोजिटिभ हुन खोजेको थियो, यो पीको जोनमा चाहिँ अलिकति अडिएर बसेको छ। यहाँबाट बढ्दै जाने हो भने एनआरएम चाहिँ 520सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट चाहिँ एनआरएममा राख्न सक्नुहुन्छ। अर्को खेमराज भट्टजीले सर नमस्कार, टिटिएल र सानबीको पनि एनालाइसिस गरिदिनु भन्नुभएको छ। टिटिएल हेरौँ है त। अब ट्रेड टावरले चाहिँ अब अहिले लगभग त्यति धेरै घट्न मानेको छैन। यसको सपोर्ट एरिया भनेको लगभग 940लाई चाहिँ सपोर्ट लिएको हो पहिला पनि, होइन। यो एरियासम्म आउँदा तपाईँले अलिअलि फेरि पनि बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने 940को एरिया चाहिँ राम्रो हुनसक्छ, यदि तपाईँहरूले नयाँ बाई गर्न खोज्दै हुनुहुन्छ भने। अब तपाईँहरूको आइपिओ हो भने पनि अहिलेलाई चाहिँ होल्ड गर्दा राम्रो हुन्छ, कि त पहिले यो हाईमा बेच्न सकेको भए राम्रो हुन्थ्यो, अबलाई चाहिँ तपाईँले थोरै भए पनि केही होल्ड गर्दा राम्रो होला है। क्रिस्ट भन्नुभएको छ रुकुमेली अनलाइन टिभीजीले। क्रिस्ट हेरौँ है त, क्रिस्ट हेरौँ है त। अब क्रिस्टमा अहिले त्यति राम्रो ट्रेन्ड देखिएको छैन, होइन। क्रिस्ट चाहिँ ओभरअल डाउन ट्रेन्डमै छ। मैले 1500को डब्लुसिसी भन्नुभएको छ, अहिले 1317मा आएको छ, होइन। लगभग यो सपोर्ट एरियामा चाहिँ आएको छ है। 1300को रेन्ज भनेको सपोर्ट चाहिँ हो। अब तपाईँले 1500मा किन्नु भएको छ भने केही एक लट चाहिँ तपाईँले केही एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ है। यसलाई केही एभरेजिङ गरेर सेल टार्गेट चाहिँ 1400 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को गोकुल हुमागाईजीले लेख्नुभएको छ एचआइडिसिएल बाई जोन भनिदिनु सर भन्नुभएको छ। एचआइडिसिएल, अब एचआइडिसिएल पनि लगभग सपोर्ट एरियामा आएको छ, 280 यसको सपोर्ट एरिया हो, होइन। यो एरिया भनेको सपोर्ट एरिया हो, 280को रेन्ज, होइन। अहिले लगभग 84कै जोनमा छ, होइन, 88को जोनमा छ। यो एरिया भनेको तपाईँले अब साँच्चीकै बाई एकुमुलेसन गर्ने हो भने यो रेन्ज चाहिँ राम्रो सपोर्ट एरिया हो, 280को रेन्ज, होइन। 2-4 पोइन्ट तलमाथि भए पनि यो एरिया चाहिँ सपोर्ट एरियाकै रूपमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। एचपिपिएल सेल टार्गेट भन्नुभएको छ पौडेल सुरेन्द्रजीले। एचपिपिएल हेरौँ है त। अब एचपिपिएलमा पनि हेर्नुहुन्छ भने कतिमा छ, 510को रेन्जमा छ। अहिले हाइड्रोमा करेक्सनै चलिरहेछ, होइन। अब त्यो कारणले गर्दा पनि अब कतिपय हाइड्रोहरूमा चाहिँ करेक्सन देखिराखेको छ। अब एचपिपिएलको तपाईँले अबको सेलिङ टार्गेट राख्ने हो भने एकदमै सर्ट टर्मको लागि टार्गेट हो भने 520 र त्यस पछाडिको टार्गेट भनेको 550लाई हेर्न सक्नुहुन्छ है। अर्को साथीले एनआरएम भन्नुभएको थियो, एनआरएमको बारेमा मैले पहिला नै बताइसकेको छु है। टिटिएल भन्नुभएको छ, टिटिएल पनि मैले हेरिसकेको छु। सर नमस्कार, एनआरएन भन्नुभएको छ।
दिलीप लामाजीले एनआरएन हेरौँ है त, एनआरएन। अब एनआरएन पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 2246को रेन्जमा छ एनआरएन होइन। अझै पनि तपाईँले यो 2200 भन्दा तल नआउँदासम्म स्टिल होल्ड गर्दै राम्रो हुन्छ जस्तो देखिन्छ टेक्निकल रूपमा होइन। तर पनि फेरि हाम्रो यो भिडियोमा तपाईँहरूलाई कुनै पनि यो बाहिर सेलको लागि रेकमेन्ड होइन, यसमा चाहिँ तपाईँले एउटा रिफरेन्सको रूपमा चाहिँ लिनुहोला होइन। त्यस कारणले गर्दा यो 2200 भन्दा यदि तल नआउँदासम्म चाहिँ तपाईँहरूले केही होल्ड गर्दा राम्रो र त्यस पछाडिको टार्गेट भनेको 2450सम्मको तपाईँले एनआरएनमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर नमस्कार, पवन श्रेष्ठ फ्रम चाबहिल, जिसिआइएल भन्नुभएको छ है, जिसिआइएल। अब जिसिआइएल अहिले हेर्नुहुन्छ भने 500को रेन्जमा छ होइन। अब तपाईँले यो रेन्जमा अब माथितिर किन्नु भएको अलिअलि एभरेज गर्न चाहने साथीहरूको लागि चाहिँ यो रेन्ज राम्रै हुनसक्छ है। यो रेन्ज भनेको एकदमै राम्रै जोन हुनसक्छ। 500बाट 490बाट 500सम्मको जोन चाहिँ तपाईँहरूको लागि यो जिसिआइएल एभरेज गर्नको लागि चाहिँ राम्रै जोनको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। एनआरआइसी हेरिदिनु सर भन्नुभएको छ, एनआरआइसी। अब एनआरआइसीको ओभरअल ट्रेन्ड राम्रै देखिन्छ होइन। अहिले 1538को रेन्जमा चाहिँ आज सामान्य केही गिरावट देखिए पनि अब तपाईँले के गर्नुहोस् त भन्दा सर्ट टर्मको लागि लिनुभएको हो भने पनि 1500लाई तपाईँले सपोर्टको रूपमा लिनुहोस् होइन। 1500लाई सपोर्टको रूपमा 1500 भन्दा तल नआउँदासम्म तपाईँले होल्ड गर्ने खालको स्ट्राटेजी चाहिँ लिनुभयो भने बेटर होला है। तेजप्रसाद खनालजीले वाचिङ सर डब्लुएनएलबी कतिसम्म घट्ला भन्नुभएको छ। डब्लुएनएलबी है। अब डब्लुएनएलबीमा पनि अहिलेलाई तत्काललाई सर्ट टर्ममा प्रफिट बुक चलिरहेछ, सप्लाई चलिराखेको छ होइन। अझै तल आउने हो भने 2160 यसको पहिलो सपोर्ट एरिया हो है। 2160लाई चाहिँ तपाईँले सपोर्ट एरिया अथवा तपाईँले यो एरियातिर आउँछ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अलिअलि माथि किनेको भने एभरेज गर्नुहोस्, नत्र सर्ट टर्मको लागि किनेको भने यो एरियालाई ब्रेकडाउन गर्दा केही स्टप लसको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ, प्रदीपजीले कमेन्ट गर्नुभएको छ। अनि सुनिल डङ्गोलजीले आरएलएफएल भन्नुभएको छ है। आरएलएफएल पनि एकचोटि हेरौँ। अब आरएलएफएलमा पनि डाउन ट्रेन्ड नै चलिरहेछ होइन। ओभरअल अब फाइनेन्समा अहिले डाउन ट्रेन्ड चलिराखेको छ, त्यस कारणले आरएलएफएल पनि अहिले 485को जोनमा छ होइन। अब तपाईँले नयाँ बाई भन्दा पनि अब 470तिर आउँछ है, यो एरियातिर यदि आउँछ 470को रेन्जतिर आउँछ भने तपाईँले केही एभरेजिङ र अलिअलि थप्न चाहिँ सक्नुहुन्छ है आरएलएफएलको। एचआइडिसिएल भन्नुभएको छ, एचआइडिसिएल मैले अघि नै भनिसकेँ है। अनि अर्को साथीले युएमएचएल भन्नुभएको छ, युएमएचएल एकचोटि हेरौँ है त, युएमएचएल। अब युएमएचएलमा ट्रेन्ड एकदमै राम्रो देखिरहेछ होइन। ओभरअल नेप्से घट्दा पनि युएमएचएलमा भोल्युम सहितको राम्रो वृद्धि छ। मैले पहिला पनि भनेको थिएँ यसले 600को टार्गेट चाहिँ मिट गर्न सक्छ भनेर। अलमोस्ट आज पनि 600लाई टच गरेर 592मा क्लोजिङ दिएको छ होइन। त्यस कारणले यसको पहिलो रेजिस्टेन्स भनेको 600 हो। तपाईँले सर्ट टर्मको लागि किन्नु भएको हो भने होइन, पहिलो रेजिस्टेन्स एरिया यो हेर्नु पऱ्यो। अनि त्यस पछाडिको चाहिँ फेरि पछि हेरौँला। अहिलेको पहिलो रेजिस्टेन्स भनेको तपाईँले 600लाई चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा एकदमै ट्रेन्ड चाहिँ एकदमै राम्रो देखिन्छ, बुलिस ट्रेन्डमा छ र एकदमै ऱ्यापिडली स्मुथ तरिकाले नेचुरल तरिकाले चाहिँ युएमएचएल चाहिँ बढिरहेछ है। ल एउटा साथीले लेख्नुभएको छ अब श्रीलङ्का हुन लाग्यो सर भन्नुभएको छ। अर्को साथीले लेख्नु भएको छ एनएमआइसी भन्नुभएको छ है। एनएमआइसी, एनएमआइसीमा पनि अहिले ट्रेन्ड डाउन ट्रेन्डमै चलेको छ। यिनीहरू पहिला अब आइपिओको बेलामा एकदम सर्किट लेभलमा कारोबार भयो, लगभग 2200-2500सम्म पुग्यो यिनीहरू होइन। तर यिनीहरूको वेटेज चाहिँ त्यति थिएन, त्यस कारणले अहिले डाउन ट्रेन्डमा छ। अहिले 1530मा छ होइन। लगभग तपाईँले एउटा सपोर्ट हेर्नुहुन्छ भने, नर्मली सपोर्ट हेर्नुहुन्छ भने तपाईँले 1500को रेन्जलाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। यदि तपाईँले माथितिर किन्नु भएको छ भने 1500को रेन्जलाई चाहिँ केही एभरेज गर्ने जोनको रूपमा हेर्नु होला। नयाँ बाई गर्नलाई अझै पनि वेट गर्दा राम्रो होला है। ल अर्को साथीले लेख्नु भएको छ सर तपाईँको भिडियो सधैँ हेर्ने गर्छु, मनपर्छ, क्लियर आवाज क्लियर विचार, अपी एसजेआइसीको बारेमा भन्नुभएको छ है। अपी भनौँ है। तपाईँले एउटा कमेन्ट एकचोटिमा एउटा मात्रै कमेन्ट गर्नु के साथीहरू है। अब अपीमा पनि ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ अहिले होइन, 294को रेन्जमा छ। हुन त फेरि अहिले लगभग यो सपोर्ट एरियाको नजिकै आउँदैछ, 285देखि 90को एरिया यसको सपोर्ट हो।
यो रेन्जमा यस्तो सपोर्ट एरियाहरूमा आउँदा हामीले केही किताहरू चाहिँ थपेर एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्छौँ है। सर नमस्कार फ्रम केटिएम, शिवम कस्तो छ भन्नुभएको छ है। शिवम हेरौँ है त। शिवममा पनि राम्रै छ ट्रेन्ड। यो पी भन्दा तल नझर्दासम्म तपाईँले 625 भन्दा तल नआउँदासम्म शिवमलाई होल्ड गर्दै हुन्छ। अहिले शिवममा अब एउटा राम्रै खालको ट्रेन्ड देखिएको छ होइन। अब हेर्नुहुन्छ भने पनि यसले राम्रो करेक्सन पुरा गरेर ठ्याक्कै लगभग 38% को रिटेस्ट गरेको छ, त्यहाँभन्दा माथि नै बसेको छ। भनेपछि कुनै पनि स्टक यो 38% भन्दा माथि बस्छ भने त्यसलाई चाहिँ हामी बुलिस सेटअप भएको मानिन्छ। अहिले चाहिँ शिवममा चाहिँ त्यस्तै देखिन्छ है। अब मार्केट अथवा नेप्से बढ्ने बित्तिकै शिवम पनि यहाँबाट ऱ्यापिडली पुल ब्याक दिन सक्ने सम्भावना हुनसक्छ। त्यस कारणले आफ्नो रिस्कलाई म्यानेज गर्नलाई 620तिर स्टप लस राख्नुहोस्। 620 भन्दा माथि हुँदासम्म तपाईँले वेट गर्दा बेटर होला है। अर्को साथीले लेख्नु भएको छ पिएफएलको एनालाइसिस भन्नुभएको छ है, पोखरा फाइनेन्स। अब पोखरा फाइनेन्समा पनि ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन। अहिले अब दुईवटा फाइनेन्सहरू तपाईँहरूलाई थाहै छ, मर्जमा जाँदैछ पिएफएल र समृद्धि फाइनेन्स एसएफसिएल होइन। त्यस कारणले गर्दा अब यो मर्जमा जाने स्टकहरूमा चाहिँ अलिकति नयाँ स्टक किन्नलाई तपाईँहरूलाई रिस्क हुनसक्छ है। त्यस कारणले गर्दा आफ्नो रिस्कलाई चाहिँ अलिकति म्यानेज गर्नु होला है। अर्को साथीले लेख्नुभएको छ अपी मैले भनिसकेँ, फरवर्ड बाई गर्दा कस्तो होला भन्नुभएको छ। फरवर्ड है। अब फरवर्ड पनि अहिले अब तपाईँले अलिकति फन्डामेन्टल हेरेर अलिकति मिड टर्मको लागि अथवा लाभांश खाने हिसाबले हेर्नुहुन्छ भने फरवर्ड राम्रो छ, फन्डामेन्टल राम्रै कम्पनी हो होइन। त्यस कारणले गर्दा अब सर्ट टर्मको लागि हेर्ने हो भने त अहिले डाउन ट्रेन्डमा छ, अहिले नयाँ किन्नलाई चाहिँ यस्तो बेलामा अलिकति रिस्की मानिन्छ। त्यस कारणले गर्दा अब तपाईँले यो रेन्जमा अहिले कतिमा छ, 1190मा छ। अब यो रेन्जमा किनेर अब 2-3 महिनासम्म होल्ड गर्नुहुन्छ, मिड टर्मको लागि गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ है। आनन्दजीले सर नमस्कार, केकेएससी 285 को टार्गेट आज छुट्टी दिँदा घट्दा कतिसम्म घटेर जाला सर भन्नुभएको छ। केकेएससी अब केकेएससीमा पनि ओभरअल ट्रेन्ड मैले पहिला नै भनेको डाउन ट्रेन्डमा छ। एक दिन यसले पुल ब्याक दिएको हो। तपाईँलाई अझै नै प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा हुन्छ। 285 को बाई छ भन्नुभएको छ। अब तपाईँले अब 260सम्म चाहिँ होल्ड गर्नुहोस् होइन। अब 285 को बाई हुनेले योभन्दा पनि फर्दर तल आउँछ भने आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो होला है, यदि तपाईँले सर्ट टर्मको लागि किन्नुभएको भने, किनभने केकेएससीको बुक क्लोजहरू पनि भइसक्यो होइन। अब अर्को साथीले क्रिस्ट भन्नुभएको छ, क्रिस्ट मैले भनिसकेँ। जिएफसिएलको बारेमा भनिदिनु सर, 750 को बाई छ भन्नुभएको छ। जिएफसिएल है। अब जिएफसिएलमा पनि ट्रेन्ड डाउनमै देखिन्छ होइन। अलमोस्ट यसले लगभग अब 50 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिन आउने अथवा तपाईँको 660 को रेन्जसम्म आउन सक्ने सम्भावना देखिन्छ होइन। 660 को रेन्जसम्म आउन सक्ने सम्भावना देखिन्छ। तपाईँले 750 को बाई हो भने यो रेन्जतिर आउँदा केही तपाईँले थोरै एभरेज चाहिँ गर्न सक्नुहुन्छ यदि एभरेज गर्न चाहनुभयो भने। अब तपाईँले स्टप लस गर्ने भने पनि माथि नै गर्नुपर्ने एरिया छुटिसकेको छ। अब त तपाईँले होल्ड गर्ने प्लस सके अलिअलि एभरेज गर्ने है। तेजेन्द्र शेर्पाजीले watching sir very good analysis भन्नुभएको छ, thank you so much. तेजेन्द्रजीले SBI sir 443 को बाई छ, स्टप लस गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। एसबिआई अब एसबिआईमा हेर्नुहुन्छ भने अहिले 410 को रेन्जमा छ होइन। तपाईँले 443 को बाई भन्नुभएको छ, ठिकै छ। अहिले अब यसको रिपोर्टहरू पनि राम्रै आएको छ होइन। अब तपाईँले अझ तल आउँछ, यदि 400तिर आउँछ भने चाहिँ तपाईँले बल्ल 400 भन्दा बिलो 400 बिलो आउँछ भने मात्र तपाईँले केही स्टप लसको साइडबाट हेर्ने हो, नत्र चाहिँ अहिले होल्ड गर्दै राम्रो होला है। वरुणको बारेमा भनिदिनु सर भन्नुभएको छ। वरुण, अब वरुणमा सप्लाई चलिरहेछ, मैले अस्ति पनि भनेको थिएँ, त्यो एक दिन सर्किट हान्दा पनि मैले भनेको थिएँ बेच्ने अवसर हो भनेर तपाईँहरूलाई होइन। अब किनभने यहाँनिर चाहिँ अलिकति अब ओभरअल यसको ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा छ अथवा यसमा चाहिँ सप्लाई चलिराखेको छ। त्यस कारणले गर्दा स्टिल अझै पनि तपाईँलाई प्रफिट केही छ भने केही प्रफिट बुकको साइडबाट चाहिँ अथवा आफ्नो रिस्क म्यानेजको साइडबाट चाहिँ तपाईँले हेर्दा राम्रो होला है। र अर्को साथीले लेख्नुभएको छ न्यादी भन्नुभएको छ है। अब न्यादीको पनि ट्रेन्ड डाउन ट्रेन्डमै छ, तपाईँहरूले हेर्नुहुन्छ भने क्लियरली डाउन ट्रेन्डमा देखिएको छ, 424मा छ।
अब अझै तल आयो भने सब लगभग 410 को एरिया चाहिँ बल्ल यसको सपोर्ट एरिया हो। अझै पनि तपाईँहरू नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो हुन्छ न्यादीमा है, किनभने यसको सप्लाई चलिरहेछ। अर्को साथीले राडी भन्नुभएको छ, जय विष्टजीले। अब राडीमा पनि ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ, बिस्तारै स्मार्ट मनीले अलिकति सप्लाई दिइराखेको छ। तपाईँले हेर्नुहुन्छ भने यसमा डबल टप पनि बनाएको छ, एउटा बियरिस प्याटर्न पनि बनाएको छ यसले हेर्दाखेरि होइन। अब यो यदि भोलिको दिनमा यो 750 भन्दा तल आउँछ भने चाहिँ यो प्योरली बियरिस प्याटर्न हुन्छ, थप गिरावट चाहिँ आउन सक्छ है राडीमा। त्यस कारणले यो रेन्जभन्दा पनि यदि तल आयो भने तपाईँले त्यस्तो बेलामा चाहिँ आफ्नो रिस्कलाई चाहिँ केही म्यानेजको लागि हेर्नुहोला राडीमा है। सर नमस्कार, एसजेएलआइसी चाहिँ कहिले बढेन हो, 460मा बाई छ, के गर्दा होला भन्नुभएको छ। एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स है। अब अहिले लाइफ इन्सुरेन्समा खासै मोमेन्टम आएकै छैन कि लाइफ र नन लाइफ जस्तो दुईवटा नचलेको सेक्टर भन्नुहुन्छ भने अहिले लाइफ र नन लाइफ पनि चलेको छैन। जस्तो पहिला कमर्सियल ब्याङ्क चलेको थिएन, त्यस्तै अहिले यो दुईवटा सेक्टर पनि चलेको छैन होइन। त्यस कारणले यो नचलेको कारण स्वाभाविक कुरा हो। तर यिनीहरूको पनि अब सेक्टर रोटेट हुँदै जाँदाखेरि अब नेप्सेमा त्यति वृद्धि नभए पनि सेक्टर रोटेट हुँदै जाँदा यिनीहरूको पालो आउँदा अब पक्कै पनि यिनीहरूमा मोमेन्टम आउन सक्छ होइन। अब तपाईँले एसजेएलआइसीलाई चाहिँ 661को बाई छ भनेपछि तपाईँले यो 630तिर चाहिँ केही एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जुन स्टकमा बाई गरे पनि लस मात्रै हुन्छ मेरो त, आजसम्म 1 इयरको लागि टाइममा लस मात्रै भयो भनेर भन्नुभएको छ। एएचपिसी भन्नुभएको छ, एएचपिसी पनि मैले भनिसकेँ। एचएलआई भन्नुभएको छ अर्को साथीले, एचएलआई हेरौँ है त। अब एचएलआई हेर्नुहुन्छ भने 407मा छ एचएलआई। एचएलआई पनि निकै गिरावट आएको छ अहिले होइन। अब अझै तल आयो भने 400 है, तपाईँको सपोर्ट एरिया भनेको 400, 400लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ एचएलआईमा हेर्न सक्नुहुन्छ है। ओके, एनजिपिएल 419को बाई छ भन्नुभएको छ एनजिपिएल है, एनजिपिएल। अब एनजिपिएल 419को बाई छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब 400 भन्दा तल है, बिलो 400, 400 भन्दा तल आउँछ भने एनजिपिएलमा केही स्टप लसको साइडबाट हेर्नु पर्यो होइन। त्यो कुरा त हामीले सधैँ याद गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि तपाईँले त्योभन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्नु पर्यो, अथवा एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्दा पनि हुन्छ है। केसरी ढकालजीले एसएमजेसी भन्नुभएको छ है, एसएमजेसी। अब एसएमजेसी पनि अहिले 580को रेन्जमा छ होइन। यसमा पनि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ। अबको सपोर्ट एरिया भनेको तपाईँको 575 हो होइन। 575बाट एउटा पुल ब्याक दियो भने तपाईँको 660 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको राख्न सकौँला। तर तपाईँले यो रेन्ज चाहिँ हेर्नु पऱ्यो कि 570 भन्दा यदि तल आउँछ भने चाहिँ केही रिस्क म्यानेजको लागि अथवा स्टप लसको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसरी हेर्दा ओभरअलमा तपाईँले हेर्दाखेरि अब ओभरअल नेप्सेमा गिरावट देखिन्छ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, नेप्सेलाई मात्रै हेरेर तपाईँले ट्रेड लिने हो भने ट्रेडरको पर्सपेक्टिभबाट त्यो राम्रो हुँदैन। तपाईँहरूले सेक्टरलाई हेर्नुहोला। जस्तै आज नेप्से घटे पनि अब होटल टुरिज्म सेक्टर बढ्यो, फेरि भोलि अर्को सेक्टर बढ्ला, सेक्टर चाहिँ रोटेट भइराखेको छ होइन। त्यस कारणले तपाईँलाई ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले सेक्टरलाई फलो गरेर, स्क्रिप्टलाई फलो गरेर चाहिँ तपाईँले आफ्नो ट्रेडिङ सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। र मैले फेरि पनि लास्टमा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने अहिले मैले स्क्रिनमा देखाएको मेरो पर्सनल फेसबुकमा तपाईँले मलाई फलो गरेर डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ र क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी चाहिँ बुझ्न सक्नुहुन्छ। यदि तपाईँ पनि स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ होइन, क्लास लिन चाहनुहुन्छ अनलाइनबाट भने तपाईँहरूलाई यो क्लास एभाइलेबल छ। बेलुका 8 बजे हाम्रो क्लास नियमित क्लास चाहिँ चलिरहेको छ र क्लास जोइन हुने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि एड हुन्छ। त्यस कारणले गर्दा यो अपर्च्युनिटी तपाईँहरूले नगुमाउनु होला, त्यो क्लासको चाहिँ भरपुर फाइदा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र सबैजना साथीहरूले भिडियोलाई लाइक गर्न नबिर्सनु होला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, कुनै स्टकको टेक्निकल कुराहरू के कस्तो छ भनेर बुझ्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।